अब कति भएको छ हेर्नु न हजुरहरू, भाइको छोरा। ल है नमस्ते हजुरहरू सबैजनालाई स्वागत छ आजको नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम धेरै सन्चै छौँ। अनि आज पनि हामी हाम्रो अप्ठ्यारो भिर आएको छौँ। आज चाहिँ किन आएको भन्दाखेरि विशेष गरी यता हाम्रो कमलबाट मेरो प्रजल भान्जामा आएको छ, त्यही भएर हामी चाहिँ आइरहेको, भान्जालाई पनि लिएर आएको यो ठाउँ। अनि आज चाहिँ भ्यू दामी देखेको छ हजुरहरू देख्न सक्नुहुन्छ है, किनभने आज चाहिँ मौसम एकदम ठिक छ, बब्बाल छ, हेर्न सक्नुहुन्छ गाउँहरू पुरै आज चाहिँ लभली देखेको छ। अनि यहाँ चाहिँ हामी साह्रै तिर्खाको कारणले गर्दाखेरि हामी आज सुरुमा चाहिँ यहाँ हामी चिसो खाएर मात्रै प्यास भेटाउँ। ओइ रक्ते नखानी, बराबर पैसा परेको, यसले त साह्रो गडबडी गर्छ भान्जा। हेर है यहाँ गिलास राख, यहाँ गिलास नगर्न यहाँ। ल सबै बराबर बराबर पैसा परेको छ, बराबर।
यता यता लड्छ होला।
यहाँ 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 बराबर बराबर पैसा परेको छ।
अलिक घोप्टिन्छ यता।
ल थापौँ है सिसिधा चिसो चाहिँ मजाले थापौँ है भान्जा, त्यो बिचारै बस्दिने। ल चिसो चाहिँ पहिला हामी खानेछौँ सुरुमै, किनभने लास्ट तिर्खा लाग्यो हजुर, लास्टै तिर्खा लाग्यो, यस्तो तिर्खा लागेको कुरै नगरौँ न। आज चाहिँ एउटा लुकाउनु पाउँदैन है रक्तेले, एउटा लुकाउनु पाउँदैन, गन्नी गन्नी एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा, एउटा लुकाउनु पाउँदैन, किनभने पैसा भनेको बराबर परेको छ। ल है हजुरहरू, हाम्रो चाहिँ जम्मा जम्मी 10वटा 2 PM र करेन्ट मिक्स गरेर चाहिँ हालेको छौँ। यो भान्जा यो गन त जम्मा कतिवटा छ, यसले लुकाउँछ नि त। 5 6 7 8 9 10वटा छ। ल ठिक छ, किनभने हजुरहरू हाम्रो पैसा बराबर परेको छ है। अनि हाम्रो कुकम्यानको चाहिँ अलिकति को अरे आजको स्पोन्सर?
पवन राई। पवन राई।
आज पनि गिटार ल्याएको छौँ हजुरहरू। अनि भरे चाहिँ हामी नाच्नुपर्ने छ। आज चाहिँ हाम्रो यो डोको बुने चोयाले एकदम ट्रेन्डिङमा छ होइन, अनि यो गीतमा चाहिँ आज हामी पनि डान्स गर्नेछौँ भनेर गिटार चाहिँ ल्याएको, आफै गाउने आफै बजाउने। तर भोइस चाहिँ हजुर मेरो चाहिँ एकदमै टोटली ब्याड छ तर गिटार पनि बजाउन आउँदैन।
भन्ने बिर्स्यो मैले।
तरै पनि यसो केटाहरूलाई पनि अहिले, किनभने हाम्रो कुकम्यानज्यूलाई देखाइदेऊ त, कुकम्यानलाई चाहिँ कुकम्यानलाई चाहिँ अल्छी नहोस् भनेर चाहिँ च्याट्टसँगले एउटा गीत म गुनगुनाउँदैछु।
किन्न आँटिसकेको।
यो गीत सुन्दै कुकम्यानले मिठो पकाएर हामीलाई खुवाउनेछ। लुकाउने काम चाहिँ नगर, यो चाहिँ एकदम लोभी छ हजुरहरू होइन। चाउचाउ 10वटामा अघि दुईवटासम्म चाहिँ झ्याप हानिदिन्छ, 8वटा पकाउँछ। त्यही भएर हामीले खोल एकाएक गनेको छौँ, त्यही भएर चाहिँ ठिक छ। ल अब let's go. भेट्नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। भेट्नै छाडे हजुर बर पिपल छाया, उहिले त लेखिन्थ्यो रे चिठीमा माया। डोको बुन्ने निगालो चोयाले ज्यानै खायो त्यो तिम्रो मायाले। डोको बुन्ने निगालो चोयाले ज्यानै खायो त्यो तिम्रो मायाले।
पोख्यो भने चाहिँ फेरि।
ए एकछिन एकछिन एकछिन, उचालो उचालो, भयो भयो, एउटा सिङ्कल उता भन्छ। पाएको अब पाएको, धेरै खोले भइसक्यो हजुरहरू। यो गयो नि त, अनि यो फलामको हुनुपर्ने, यो भाँच्यो त सिधै घोप्टिन्छ त केटा हो। छिटो ले रक्ते, गइसक्यो गइसक्यो, छिटो गर्न छिटो गर्न, झरिसक्यो क्या। हेलो
आता
यो पोक्यो नि त त्यहाँ त हेरेकै हुन्छ त केटा हो। ल ठिक छ, ल ले
पहिला अन्डा चाउचाउ
ल यता ले।
ओए दिमाग चाहिँ कडा छ।
पाकेकै छैन नि त।
पाएको रक्ते, पाएको मिठो हुँदैन क्या, धेरै भएको। उठ न।
कस्तो दिमाग
भान्जा ल थाल थाल रेडी बनाउँदै गर।
त्यहाँ माथि हाल्दा हुन्छ।
ल फाइनली पाएको है हजुरहरू, फाइनली पाएको। यहाँ चाहिँ हजुरहरू हाम्रो चाहिँ थाल ठ्याक्क छ नि भान्जा, चारवटा होइन, 1 2 3 4वटा हाम्रो थाल पनि रेडी छ। अनि हाम्रो भान्जा ल तिमीहरू बनाऊ त, चमेस्टिक कि समेस्टिक बनाऊ त, दामी बनाऊ है भान्जा ल। अनि यहाँ हाम्रो चाहिँ यो 2 BM चाहिँ हाम्रो 10वटा जम्मा जम्मी टोटली 10वटा रहेको छ।
बढी भयो क्या
अब यसलाई चाहिँ आज चाहिँ गन्नी गनी हुन्छ है केटा, भागमा ठ्याक ठ्याक जोखी जोखी भागमा हुन्छ हाम्रो चाहिँ, किनभने आज हाम्रो भान्जाहरू खाइसकेर पनि कमलको यात्रा छ भान्जाहरूको चाहिँ। अब यिनीहरू चाहिँ हामी के गर्छौँ भने भान्जा के अरे अस्ति चाहिँ भिडियोको लागि आइया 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 यो चाहिँ हामी जलाइदिन्छौँ, किनभने बाख्राले खान्छ। भान्जा जलाइदिउँ त। ल अब चाहिँ हाम्रो यहाँ रसबरी हाल्दैछौँ हामी चाहिँ च्याट्टसँगले। के अरे के अरे ओइ, त्यस्तो होइन, रस उयो होइन।
रसगुल्ला हो।
ल है हजुरहरू, अब हाम्रो चाहिँ तयार हुँदैछ यहाँ चट्टसँगले। लुकाउने काम चाहिँ नगरौँ है केटा हो, लुकाउने काम चाहिँ कसै नगरौँ। मुर्गे भान्जाले थप पनि थप्दैन है, उहाँ पोखाएको छ।
त्यो त मसला पो हो त।
म मुख धोएर आउँछु यार।
आज चाहिँ हामी यहाँ रिकुटे
रिकुटे
रिकुटे होइन, हामी यहाँ अप्ठ्यारो भिर भन्ने ठाउँमा आएको छौँ।
अप्ठ्यारो भिर।
यो भाइको
अनि आज चाहिँ स्पोन्सर बाई पवन राई, स्पोन्सर चाहिँ मै हो अहिले।
हक्नै नहुने गरी खोर्सानी लाउँछ।
अनि टुपियोमा चाहिँ यहाँ 10,000 10वटाको यति भएको छ।
यो भाइलाई चाहिँ छेरिन्जेल दिनुपर्छ।
उता हुनुहुन्छ मेरो साथी प्रज्वल शेर्पा।
हजुरहरू अब हाम्रो भान्जा लु प्लेट ल्याउ त, यहाँ लस्करै राख त।
ल ल ल ल,
ल भयो भयो रक्ते भयो, ठिक छ र।
मामाको गीत म कपी हानिदिन्छु ल।
यो भनेको रक्तेलाई, मेन क्यामराम्यानलाई,
होइन, म हो मेन
यो भनेको पवनलाई, नापी नापे,
मेन क्यामेराम्यान, मेन क्यामेराम्यान
यो भनेको प्रज्वल भाइलाई, भान्जालाई,
हो हो
यो भनेको मलाई, थाता कसम हात त।
हो
अनि यो भनेको रक्तेलाई, त प्रज्वल भान्जालाई,
हो
मलाई,
हो, कुखुराहरू ए हो।
पवनलाई,
भाइ उल्टी हानिदियो कहाँबाट उता
रक्तेलाई,
उल्टी हान्यो भने फिक्स 1 लाख भ्युज।
पवनलाई,
खै खुकुरी पाउनेले त।
माथि छ।
मलाई।
ए
ल भयो भयो, ल थप्पी थप्पी अब खाने। भोक लागिरहेको छ त, रुच्छ मजाले।
मसला सबै लाग्यो,
धेरै पाएको नि,
पानी ननिकालेर चाहिँ
धेरै पाएको यार नि पवन, धेरै पाएको। भान्जा ठिक छ? धेरै पाएको यार।
म चपस्टिकले खाँदैछु। ए
आज हाम्रो भान्जा पनि कमालबाट आएको छ है हजुरहरू, पहिलोचोटि ल्याएको। भान्जा कस्तो लाग्यो डाँडा? रमाइलो छ नि? जङ्गलमा खाँदा कस्तो लाग्दो रहेछ भान्जा?
मिठो हुँदो रहेछ,
खाऊ त एकचोटि, कस्तो हुँदो रहेछ, पिरो कति हो?
बेस्ट छ।
रक्त एउटा गीत सुना त केटाहरूलाई, रुचेन अरे। ल ल एउटा गीत सुनाइ त केटाहरूलाई।
अहिले मर्नु।
ल भान्जा खाइसकेर थाहा पाएँ। मेरो चाहिँ के ड्रिम छ भने जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ होइन हजुरहरू सबै मेरो युट्युब फ्यामिलीहरूसँग यसरी खाने चाहिँ इच्छा छ है। नजिक नजिक यदि हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि आउने डाँडामा अलिक धेरै भयो भने चाहिँ मासु लिएर आइन्छ होइन। एकचोटि यहाँ माथि डाँडामा आउँदाखेरि मासु ल्याएको, नुन पनि बिर्सियो, खोर्सानी पनि बिर्सियो, प्याज पनि बिर्सियो, त्यस्तो खालको भयो क्या। त्यत्तिकै सादा मासु मात्रै खाएर गएको। त्यो दिनदेखि हामीलाई चाहिँ साह्रै झ्याउ लाग्छ मासु ल्याउनु चाहिँ, त्यही भएर हामी चाहिँ यस्तो टुपेमहरू लिएर आउँछौँ नि। आज 10 प्याकेट ल्याएको, तर कसम 10 प्याकेट चाहिँ गाह्रो हुँदो रहेछ नि भान्जा। कसम भनेको हजुरहरू टुपेम चाहिँ त्यति साह्रो खाने चिज चाहिँ होइन रहेछ है। आयो पेट दुखेर सबभन्दा धेरै चाहिँ मैले खाएँ लोभीको भाँडोमै त हो। उफ, यति गाह्रो भएको छ हजुर, यति गाह्रो भएको छ। फेरि पानी पनि एक थोपा छैन, घाँटी सुकेर अब के गर्नु, म त टोइलेट नकुदी भएन नि। यो एकछिन बसेको म टोइलेट गएर आइहाल्छु 5 मिनट साँच्चीकै। म आज अलिकति लेड्का झारेर आउँछु, 5 मिनट पर्ख है। ल हजुरहरू लोभ नगर्नु पर्ने रहेछ, बरु यति थोरै नै बरु खाएको भए। आइ यता हेर्नुहोस् हजुरहरू, ठाउँ यस्तो छ यता चाहिँ। सबैभन्दा बबाल भ्यू चाहिँ हजुरहरू यो डाँडा माथि छ है। तर दुःखको कुरा के छ भन्दाखेरि हजुरहरू यो ठाउँबाट चाहिँ धेरैजनाले सुसाइड गरिसकेको छ मान्छेहरूले। यो डाँडाबाट चाहिँ हाम फालेर तल मान्छेहरू 4-5जना मान्छेहरू मरिसकेको छ। यो कुरा चाहिँ रियलिटी हो, किनभने यहाँ मेरो गाउँठाउँमा धेरैजनाले मेरो भिडियो हेर्नुहुन्छ। यो कुरा चाहिँ सत्य कुरा हो होइन। अनि किन गाली खाने कुरा गर्नु, त्यही भएर रियल कुरा हो। यहाँबाट धेरै मान्छेहरू खसेर यता तल्लोबाट लासहरू टिपेकोहरू सबै इतिहासहरू साँचो छ होइन। त्यही भएर यहाँ माथि चाहिँ एकदम डेन्जर छ र हामी जाँदैनौँ पनि, नत्र त्यहाँ माथि चाहिँ दामी हो। त्यसै माथि पनि मैले फेरि भान्जाहरू ल्याएको छु होइन। अनि भान्जाहरू बाइचान्स लड्यो भने मेरो रिक्स हुन्छ होइन। अनि मेरै रिक्समा ल्याएको नि त केटाकेटीहरू भरे बाइचान्स चिप्लेर लड्यो भने तल माथि भयो भने त म जान्छु नि त, मलाई साह्रो पर्छ। त्यही भएर मैले कन्ट्रोल गर्नुपर्ने हुन्छ उनीहरूलाई। त्यही भएर हामी बसेकोबाट चाहिँ लड्यो भने पनि मान्छे मर्दैन, घाइते मात्रै हुन्छ। किनभने यति साह्रो सिधै झर्ने खालको चाहिँ छैन क्या, मान्छे लड्यो भने पनि अड्किन्छ क्या यता चाहिँ, त्यही हो। अनि भ्यू बबाल छ र हामी चाहिँ जहिले यहाँ आउँछौँ हजुरहरू। लभली लाग्यो, लभली लाग्यो हजुरहरू। तपाईँहरू पनि पछि प्लिज है, जतिजनाले मेरो भिडियो माया गरेर हेरिदिनुहुन्छ यति मजाले, कसम खुसी लाग्छ। तपाईँहरू पनि प्लिज जसरी भए पनि पछि मेरो गाउँ आउनु होला, मौका मिलेछ भने देश विदेशमा रहनुभएका सबै दाजुभाइ दिदीबहिनीहरू आउनु होला होइन। अनि त्यस पछाडि यता डाँडातिर आम्ला घुमौँला, अझै यहाँ मात्रै नभएर यतातिर झन् बबाल बबाल ठाउँहरू छ है। यतातिर दामी दामी यता पार्कहरू पनि छ, ऐना पोखरी मिलन पोखरी भन्ने एकदम दामी पर्यटन क्षेत्रहरू छ। यता पनि लभ डाँडा भन्छ होइन, तिनकुने भन्छ, सिमसारहरू बबाल बबाल छ। यता माथि पनि मोहनहरू भन्ने ठाउँ छ, सबै चार कुना थाहा छ हामीलाई, बट हामी चाहिँ यहीँ रोज्छौँ किनभने यहाँ चाहिँ एकदम हावा चिसो आउँछ, मजाले हेर्दा पनि रमाइलो, सुनसान खुल्ला ठाउँ क्या, त्यही भएर हामी चाहिँ यता रोज्छौँ। तर डेन्जर पनि छ, त्यही भएर हामी आधी भाग मात्रै आएको छौँ। अब चाहिँ हजुरहरू हाम्रो यात्रा सुरु हुन्छ है त। साह्रै पेट दुखो, साह्रै हामीलाई चाहिँ हजुरहरू तिर्खा पनि लाग्यो, किनभने केटाहरूले किन दुई बोतल पानी सकाएको तिमीहरूले साँच्ची? हामुर्के
है उयो लाग्यो नि त, डढेर झन्डै लाग्यो।
डढेलो डढेलो झन्डै लागेर केटाहरूले एक बोतल पानी चाहिँ त्यहीँ मासिहाल्यो, अनि एउटा टुपेम पकाउँदैछ।
आया ढाड गयो,
रिक्स लिँदिनँ है म यहाँबाट लड्यो भने चाहिँ हात खुट्टा मात्रै भाँचिन्छ, टाउको फुट्ने डर छैन, किनभने यहाँ भिर पाखा पनि छैन।
सानो लडिन चिप्लेर।
अब चाहिँ हजुरहरू हामी सरासरी घर जाँदैछौँ, किनभने 4 बजेर चाहिँ ठ्याक्क कति भयो भन्दाखेरि हजुरहरू अनि यहाँ घडी देख्न सक्नुहुन्छ होइन, मैले भन्नै पर्दैन। केटाहरू चाहिँ कमल जानुपर्ने छ, मेरो प्यारा प्यारा भान्जाहरू चाहिँ। भान्जा कस्तो लाग्यो तिमीलाई?
आज पेट अगाइन्जेल खायो, आज कमल पुगिसक्यो पुगिँदैन थाहा छैन।
साह्रै खुसी लाग्यो नि?
खुसी लाग्यो।
भान्जा पनि खुसी छ, प्रजल भान्जा खुसी छौ नि? ल मेरो प्रजल भान्जालाई पनि specially thank you so much, यसरी आइदियो माया गरेर सम्झेर खुसी लाग्यो।
आज
थप्प चाहिँ हजुरहरू 2 PM चाहिँ नखानु होला हजुर, भोलि बिहान चाहिँ टोइलेटमा चाहिँ म चाहिँ रुँदै बस्नुपर्ने हुन्छ। ल हजुरहरू म चाहिँ काँस घारी छिरेर आएँ, नखानु भनेर चाहिँ 2 PM त धेरै पिरो नखानुहोस् है प्लिज हजुरहरू। केटाहरू यहाँ छ, यहाँ देख्न सक्नुहुन्छ बगरमा होइन, केटाहरूले पर्खिरहेछ। म चाहिँ काँस घारी नछिरी सकिनँ है, के साह्रो पेट दुखेको हजुर कसम। नखानुहोस् है नखानुहोस् पिरो, मरे म त आयो, लोभले खाइयो यार, आँखा नदेखि अब पेटमा के भइरहेछ। खै हजुरहरू अब हाम्रो भान्जाहरूको चाहिँ यात्रा सुरु हुँदैछ। चट्ट लुगा के पाउँदैछ? ल कस्तो लाग्यो हजुर, रमाइलो लाग्यो नि?
गाडी भाडा।
ल
आज चाहिँ म बाटोमै
मलाई आज पाउनेले
ल एकछिन एकछिन रोक। ल
लास मात्र घरमा पुऱ्याइदिन्छ होला मम्मी।
खुसी लाग्यो नि भान्जा? ल माइन्ड नगर्नु, यस्तै यो दुःख सुख अर्कोचोटि आउनु।
ल ल, अर्कोचोटि आउँला नि।
फेरि टुपेन ल्याउनु।
ल भान्जा पनि एक्सटिममा अब जितेको छ, भान्जाले पैसा दिएको दिएन मलाई, हाम्रो हिसाब किताब के भनेर अहिले भिडियोमा प्रमाण म पछि बिर्सिन्छु।
एक्सट्रिम कहिले सुलाउने? अब पछि चाहिँ मैले ब्याच चलाउने।
ल भान्जा भोलिदेखि स्कुल डेली जानु, तिमी पनि स्कुल राम्रो जानु मुड्के। ल बाई बाई। ल ल दुईजना भान्जालाई शुभ यात्रा। सुरुमा नि भान्जालाई घर पुऱ्याउनु फोन आएकै छ घरबाट, सुनेको है फोन? सुरुमा प्रजल भान्जालाई घर पुऱ्याऊ।
मलाई त लास मात्र पुऱ्याउँछ होला।
होइन पुग्छ, मम्मीले टेन्सन गर्दै हुनुहुन्छ, भान्जाको मम्मीले कल गर्दै गर्दै हुनुहुन्छ कि आत्तिरहनु भएको छ।
चटपटे खुवायौँ, चिसो खुवायौँ र मम्मीहरू
सरासरी बिस्तारै जाऊ नाति, लड्छौ पुग्छ।
साथी पुऱ्याइराख्नु ल।
ल हामीले मात्रै जङ्गलमा गएर के के खान्छौँ अरे हजुर, त्यही भएर रिसाएको यो।
खाइ जहिले करेन्ट लगेर खान्छ, हामीलाई खुवाउँदैन।
तँ पनि जान्थिस् त डाँडा भनेको भए
जान्थ्यो त। अस्ति पनि दुईजना मात्रै गएर 5 पाकेट खाएछ।
के? हजुरहरू के के खान्छ, को कोले नराम्रो भन्छ, मलाई नराम्रै भन्ने चाहिँ एकदम नोटिस गर्छ यसले चाहिँ, जोगिनु होला। नेता हुनुहुन्छ हाम्रो भोस।
यिनीहरूलाई खानु पाएन रे खुसी लाग्यो।
11 बजेर 47 मिनटसम्म भकारी बुन्ने यता नै हुनुहुन्छ हाम्रो भिनाजु र यता कान्छे।
तलबाट चाहिँ के भर्खर तलबाट पुस्यो नि के?
ल एउटा चरा भेट्यो हजुरहरू, यहाँ के को चरा हो, के को बच्चा हो यो? दर्शक प्रेम हजुरहरूले देख्न सक्नुहुन्छ के को बच्चा हो यो, के को बच्चा हो, के को बच्चा हो यो, के को बच्चा हो, के को बच्चा हो? अब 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 कति भाग्छ हेर्नु न हजुरहरू, भाइको छोरा अब कति भाग्दो रहेछ। आइ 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 छ्या! ताली बजाउनु, ताली ताली।
भिडियोमा त कालो देखिन्छ त भाइ।
अनि कालो न कालो छ नि त, अनि रियलमा के गर्ने यो कालो धस्रुङ क्या? ला भान्जा समाउँदा त्यसलाई, छोड्दे छोड्दे। ए नानी आउनु चरा, ए मिठी, हाम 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 ताली, छिची आउनु, छिची छिची।
ल हजुरहरू, अब हाम्रो गान्टो चाहिँ लास्ट। ल हजुरहरू, त्यही हो, एकदमै धेरै रमाइलो पनि भयो होइन आज। अनि तर टुपेम खाला धेरै मेरो चाहिँ पेट पोलेर कसम झन्डै मरे। अनि आजको भिडियोहरू लगभग लगभग यति यति नै होला, किनभने भिडियो पनि एकदम लामो भयो भने हजुरहरूलाई पनि बोरिङ, ओइ नजिस्काउने, हजुरहरूलाई एकदमै बोरिङ हुनसक्छ। त्यही भएर हजुरसँग अब फेरि भोलिको भ्लगमा भेट्ने बाचा गर्दै भान्जाहरू पनि गइसक्यो। आज चाहिँ किन गएको भन्दाखेरि विशेष गरी हामी त्यो भान्जाहरू बल्ल बल्ल आएको होइन, त्यही भएर यसो भान्जाले नै बिचरा त्यो चाहिँ हाम्रो प्रज्वल भाइले लिएको कोसेली हो, त्यसमै मैले चिसो र फेरि एक प्याकेट थपेर चाहिँ हामी खानु गएको। जस रमाइलो भयो भान्जाहरूसँग, तर चाहिँ खानु सकिएन। त्यो जस्तो भए पनि रमाइलो गरियो। अनि भान्जा पनि साह्रै संस्कारी इमान्दार रहेछ भाइ, खुसी लाग्यो। कस्तो लाग्यो हजुरलाई आजको भिडियो? सायद राम्रो त लागेन होला, किनभने त्यो के मनोरञ्जन नै भएन होइन। फेरि हामी घाममा गएको आज साह्रै अल्छी लाग्यो भिडियो बनाउनु पनि। तरै पनि सबै देश विदेशमा रहनुभएका सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई thank you so much भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर प्लिज भिडियोलाई हजुरहरूको फेसबुक साथीहरूलाई पनि सेयर गरिदिनु होला। अनि भोलिको भ्लगमा मेरो दाजुभाइ दिदीबहिनीहरूसँग बाई बाई गर्नु, बाई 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 बाई। ओइ त्यसो गर्नु दादालाई। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई।